खरेलको वेन पोस्ट। उहाँ लेख्नुहुन्छ, 13 घण्टा काम गरे देशभन्दा टाढा परदेशमा, थकित भएर आफ्नो कोठा पुगे। भोलि त काम गर्न जान्न भनेर कोठाको ढोका लगाएर भित्र बसे। अब उनको फोन आउँछ, आज फोन उठाउँदिन भन्दै फोन टेबलमा राखेर नुहाउन बाथरुम गएँ। बाहिर आउँदा 5 पटक फोन आइसकेको हुन्छ। फोन हेर्दै बिस्तरामा जान्छु। फोन साइलेन्समा राखेर 10 बजे सुत्न जान्छु। निदाउने कोसिस गर्दा गर्दै 11 बजिसक्यो, तर के कमी भयो जस्तो लाग्छ। अनि नजिकै भएको पानी पिउँछु। सायद मलाई उनीसँग बोल्नुपर्ने नशा लागिसकेछ। अनि यसो फोन हेर्छु, फोन गरे कि क्या हो भनेर। मलाई थाहा थियो उनी पनि मसँग नबोली निदाउन सक्दिनँ भनेर। अनि फोन गरेको 1 घन्टेमा नै फोन उठाए र म बोल्नु अगाडि नै म बिजी छु भन्दै फोन राखिदिएँ। एकछिनपछि उतैबाट फोन गरी र भने निन्द्रा लागेन। अनि सुरु भयो हाम्रो मायाका मिठा मिठा कुराहरू। बोल्दा बोल्दै यता त 12 बजिसकेछ। दिनभरिको थकाइ मरिसकेको हुन्छ। ल भोलि काममा जानु छ, सुतौँ भनेर म गुड नाइट भन्छु। उनी पनि गुड नाइट भन्दै फोन राख्छिन्। म एकछिनमा निदाएछु। बिहान 7 बजे नै बिउजेर उठेर ड्युटी गएँ। दिउँसो खाजा खाने टाइममा सम्झिएँ, हेर हिजो कामले जस्तो लखतरान परेको थिएँ, ड्युटी जान सक्दिनँ जस्तो लागेको थियो। तर उनीसँग बोलेपछि त साँच्ची हो, कति शक्तिशाली छ माया। के गर्ने, आजसम्म हरेक दिन उनीसँग नै फोनमा बोलेर सुत्छु। कोरियामा छु, दुखी जीवन फोनको भरमा मात्रै भड्किएको छ, तर मायाले दिन काट्न सजिलो बनाएको छ। साँच्ची हो, म त भन्छु माया हाम्रो शरीरको सबैभन्दा ठूलो एनर्जी हो। टाउको दुख्दा औषधि खान्छु, तर सन्चो हुन उनीसँग बोल्नुपर्छ। तिर्खा लाग्दा पानी पिउँछु, तर प्यास मेटाउन उनीसँग बोल्नुपर्छ। हाँस्नको लागि साथीसँग रमाइलो गर्छु, तर खुसी हुन उनीसँग बोल्नुपर्छ। जाडो हुँदा ताता ताता कपडा लगाउँछु, न्यानो हुन उनीसँग बोल्नुपर्छ। दुःख पर्दा आँसु झार्छु, तर आँसु पुछ्न उनीसँग बोल्नुपर्छ। निदाउनको लागि बिस्तारामा जान्छु, तर निदाउन उनीसँग बोल्नुपर्छ। I love you my कान्छी भनेर लेख्नु भएको छ। स्वीट।